हेलो एभ्रिवान, स्वागत छ तपाईहरु सबैलाई हाम्रो यस युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस फर्स्ट इयरको माइक्रो इकोनोमिक्स फर बिजनेस यानि कि इकोनोमिक्स सब्जेक्टको चाहिँ exam analysis and important chapter भन्नेसँग सम्बन्धित रहेर चाहिँ एउटा भिडियो लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि सानो रिक्वेस्ट गर्न चाहन्छौँ, यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईहरुले तुरुन्त प्राप्त गर्नुहोस् र तपाईहरुको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढोस्। अब हामी सुरु गर्छौँ। यहाँनिर चाहिँ फर्स्टमा हामीले इक्जाम एनालाइसिस गर्दै गर्दाखेरि चाहिँ हामीसँग कतिवटा च्याप्टर छन् र त्यसमा हामीले के के पढ्नुपर्छ भन्ने कुरालाई चाहिँ हामीले फर्स्टमा हेर्ने गर्छौँ है त। अब जस्तो हामीसँग च्याप्टर चाहिँ जम्मा 8वटा छन् यो इकोनोमिक्समा। अब तपाईँले फर्स्टमा हेर्नुहुन्छ भने च्याप्टर 1 इन्ट्रोडक्सन भन्ने छ। यो चाहिँ लेक्चर our 15 lecture आवरको छ है। 15 लेक्चर आवरको चाहिँ इन्ट्रोडक्सन भन्ने च्याप्टर छ। अब यो एकदम धेरै इम्पोर्टेन्ट छ, 12 मार्क्सको क्वेसन आउँछ यहाँबाट। प्राय गरेर तपाईँले हरेक सालमा चाहिँ यहाँबाट क्वेसन प्राप्त गर्न सक्नुहुन्छ। अब यसमा पढ्नुपर्ने कुराहरू के के छन् भन्नुहुन्छ भने जस्तो नेचरका कुराहरू, इकोनोमिक्सका हैन, माइक्रो इकोनोमिक्सको मिनिङ के हो भन्ने त भइहाल्यो, कुनै पनि टपिकको मिनिङ के हो भन्ने कुरा, त्यसको टाइप्सका कुराहरू छन् भने ती टाइप्सका कुराहरू, अनि स्कोपका कुराहरू, युजेसका कुराहरू, लिमिटेसनका कुराहरू, यो त हुने भइहाल्यो है। अनि त्यस्तै गरेर बिजनेस इकोनोमिक्स भनेको के हो, त्यसको नेचर, कन्सेप्ट हैन, स्कोप, अनि त्यस्तै गरेर अर्को भनेको चाहिँ प्रोडक्सन पोसिबिलिटी कर्भका कुराहरू, अनि अर्को भनेको चाहिँ म्यानेजरियल इकोनोमिक्स भन्ने पनि छ यहाँनिर, म्यानेजरियल इकोनोमिक्स का कुराहरू पनि पर्यो। अनि सँगसँगै usage of micro economics in business decision making भन्ने छ, यो पनि एकदम धेरै इम्पोर्टेन्ट छ। अर्को भनेको चाहिँ 10 प्रिन्सिपल अफ इकोनोमिक्स भन्ने छ, अर्थशास्त्रका चाहिँ नयाँ जुन 10 सिद्धान्तहरू भन्ने छन् त्यो नयाँ 10 सिद्धान्तहरू भन्ने। अनि अर्को भनेको तपाईँको प्रोडक्सन पोसिबिलिटी कर्भका कुराहरू हैन, अनि static and dynamic equilibrium analysis, marginal and incremental analysis, यो यसका एनालाइसिसका कुराहरू पनि छन् है। मार्जिनल एनालाइसिसमा चाहिँ इन्क्रिमेन्टल एनालाइसिस, मार्जिनल एनालाइसिस, अनि त्यस पछाडि static and dynamic equilibrium analysis भन्ने खालको छन्। यी नै कुराहरू चाहिँ तपाईँले पढ्नुपर्ने हुन्छ यो च्याप्टर 1बाट। अब यो 15 लेक्चर आवरको यो इम्पोर्टेन्ट छ है त। अब नेक्स्ट भनेको chapter 2 market equilibrium and efficiency भन्ने छ। यो मार्केट इक्विलिब्रियम एन्ड इफिसियन्सी भनेको चाहिँ लेक्चर our 20 को छ है, लेक्चर our 20 को छ, 20 लेक्चर our, मैले 20 लेख्थेँ सुरुमा अनि लेक्चर our लेखेँ। अब यो मार्केट इक्विलिब्रियम एन्ड एनालाइसिस पनि तपाईँलाई 10 मार्क्स अथवा 15 मार्क्सको थ्योरी क्वेसनको लागि अलिकति बढी इम्पोर्टेन्ट छ। कहिलेकाहीँ चाहिँ यहाँनिरबाट र च्याप्टर 3बाट मिलाएर चाहिँ क्वेसन आउँछ 10 मार्क्सको न्युमेरिकल, तर तपाईँले स्पेसल्ली थ्योरीकै लागि भनेर पढ्नुपर्ने हुन्छ। अब यसमा चाहिँ पढ्नुपर्ने कुराहरू के के छन् भन्दाखेरि डिमान्ड फङ्सन हैन, त्यस पछाडि डिमान्डका डिटर्मिनेन्ट्सहरू, डिटर्मिनेन्ट्स अफ डिमान्ड, अनि मुभमेन्ट एलोङ र shift of demand curve, यो कुराहरू भयो। अनि सप्लाई फङ्सन, सप्लाईका कुराहरू, determinants of supply, movement and shift in supply curve, movement along supply curve अनि सिफ्ट इन सप्लाई कर्भ। अर्को भनेको मार्केट इक्विलिब्रियम, सबैभन्दा अलिकति इम्पोर्टेन्ट भनेको चाहिँ यहाँनिरबाट मार्केट इक्विलिब्रियम अलि बढी इम्पोर्टेन्ट छ है त। कहिलेकाहीँ चाहिँ यही हाम्रो के छ भने डिमान्ड कर्भको मुभमेन्ट र सिफ्टको कुराहरू पनि सोधिन्छ, अथवा सप्लाई कर्भको मुभमेन्ट र सिफ्टको कुराहरू पनि सोधिन्छ। र मार्केट इक्विलिब्रियम चाहिँ यहाँनिरबाट अलिकति बढी इम्पोर्टेन्ट छ। मार्केट इक्विलिब्रियममा पनि तपाईँको effect of government policy in market equilibrium भन्ने, अनि अर्को भनेको चाहिँ measuring market efficiency by consumer and producer surplus भन्ने, यो धेरै इम्पोर्टेन्ट छ यो च्याप्टरको लागि। यो चाहिँ 20 लेक्चर आवरको, यसबाट तपाईँलाई थ्योरी नै आउँछ है, धेरै जसो क्वेसन थ्योरी आउँछ। कहिलेकाहीँ चाहिँ तपाईँलाई कन्ज्युमर इक्विलिब्रियम, प्रोड्युसर इक्विलिब्रियमको चाहिँ न्युमेरिकल पनि आउँछ र 2 मार्क्सका चाहिँ न्युमेरिकल आउन सक्ने चान्स चाहिँ यहाँबाट पनि हुन्छ। विशेष गरेर यसलाई पनि हामीले थ्योरीकै रूपमा ट्रिट गर्न सक्छौँ। अब च्याप्टर 3 छ elasticity of demand and supply भन्ने छ। यो भनेको चाहिँ तपाईँको स्पेसल्ली न्युमेरिकल क्वेसन सोध्ने हो यहाँबाट। र कहिलेकाहीँ चाहिँ तपाईँले 2082मै हेर्नुभयो भने पनि तपाईँलाई यहाँनिरबाट के सोधेको छ त भन्दाखेरि थ्योरी क्वेसन पनि सोधिदिएको छ है त। त्यस कारणले गर्दाखेरि थ्योरी पनि आउँछ, आउन सक्ने चान्स हुन्छ। र खास गरी चाहिँ यसमा न्युमेरिकल छन्, न्युमेरिकलहरू हामीले सल्भ गर्नुपर्ने हुन्छ। जस्तो प्राइस इलास्टिसिटीका कुराहरू, इन्कम इलास्टिसिटीका कुराहरू, क्रस इलास्टिसिटीका कुराहरू 2 मार्क्समा पनि आउँछन्, 10 मार्क्समा पनि आउन सक्छन्। अनि यही भनेकै के हो पनि आउन सक्छ क्या, types of price elasticity of demand, degrees and calculation हैन, डिग्रिजका कुराहरू भनेको चाहिँ यो इलास्टिसिटी अफ डिमान्डको, इलास्टिसिटी अफ सप्लाईको चाहिँ डिग्रिजका कुराहरू, तहहरू। यसमा चाहिँ के के पर्छन् भन्दाखेरि पर्सेन्टेज मेथडका कुरा हैन, अनि अर्को प्रोपोर्सनेट, पर्सेन्टेजलाई प्रोपोर्सनेट पनि भन्छ, अनि एभरेज मेथोड, आर्क मेथोड, यिनै कुराहरू चाहिँ पढ्ने भए। अर्को भनेको चाहिँ तपाईँको यहाँनिरबाट पढ्नुपर्ने भनेको चाहिँ क्रस इलास्टिसिटी, एडभर्टिजमेन्ट इलास्टिसिटीका कुराहरू पनि तपाईँले पढ्नुपर्ने हुन्छ। यी सबैका डिग्रिज एन्ड क्यालकुलेसन भन्ने हुन्छ, ती डिग्रिजहरूलाई हेर्नुहोला। यहाँबाट थ्योरी क्वेसन आयो भने चाहिँ इलास्टिसिटी अफ डिमान्ड भनेको के हो, त्यसका टाइप्सहरू अथवा डिग्रिज अफ इलास्टिसिटी भनेर चाहिँ क्वेसनहरू आउने गर्छ। यसमा चाहिँ इन्कम इलास्टिसिटी, प्राइस इलास्टिसिटी अनि त्यस पछाडि एडभर्टिजमेन्ट सबैका डिग्री र क्यालकुलेसनका प्रोसेसहरू हेर्नुहोला। यसबाट पनि क्वेसन आउन सक्ने चान्स चाहिँ हुन्छ है त। थ्योरीमा पनि आउँछ र न्युमेरिकल चाहिँ अलिकति बेसी प्रोभाबल चाहिँ न्युमेरिकलको हुन्छ यो च्याप्टरबाट। अब chapter 4 analysis of consumer behaviour, यो एनालाइसिस अफ कन्ज्युमर बिहेभियरबाट तपाईँलाई यहाँबाट न्युमेरिकल पनि क्वेसन सोध्छ र थ्योरीको लागि पनि यो चाहिँ अलिकति बढी इम्पोर्टेन्ट छ। यो पनि लेक्चर our 20को हो ल, यो पनि 20 लेक्चर आवरको हो, यो पनि 20 लेक्चर आवरको हो, 20 लेक्चर आवरकै हुन् दुइटै। र एनालाइसिस अफ कन्ज्युमर बिहेभियर चाहिँ तपाईँलाई अलिकति बढी थ्योरिटिकल पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट छन् र 15 मार्क्सको क्वेसनहरू यहाँबाट हामीलाई सोधिरहेको हामी पाउँछौँ है त। यो 15 मार्क्सको क्वेसन चाहिँ यहाँबाट सोध्छ, यो अथवा च्याप्टर 5 थ्योरी अफ प्रोडक्सन, यी दुईटाबाट एउटा चाहिँ 15 मार्क्सको क्वेसन सोध्ने हामी पाउँछौँ। अब यसमा चाहिँ के के छन् भन्दाखेरि कार्डिनल एप्रोचका कुराहरू, कन्ज्युमर इक्विलिब्रियमका कुराहरू, त्यसका क्रिटिसिजमका कुरा भयो, अनि डेरिभेसन अफ डिमान्ड कर्भका कुराहरू भयो होइन। अनि त्यस पछाडि इन्डिफरेन्स कर्भ छ, त्यो इन्डिफरेन्स कर्भको चाहिँ कन्सेप्टका कुरा, एजम्सनका कुरा, प्रोपर्टिजका कुराहरू भए। अनि marginal rate of technical substitution भन्ने छ, यो पनि इम्पोर्टेन्ट छ टपिक। अनि अर्को भनेको प्राइस लाइन भन्ने छ, कन्ज्युमर इक्विलिब्रियम भन्ने छ। अब price effect and derivation of consumer curve भन्ने छ है। यो प्राइस इफेक्ट अलिकति बढी इम्पोर्टेन्ट छ यसमा। तपाईँले चाहिँ यो प्राइस इफेक्ट, इन्कम इफेक्ट भन्ने छ नि यहाँनिर। प्राइस इफेक्ट र इन्कम इफेक्ट चाहिँ डिफ्रेन्ट टाइप्स अफ गुड्समा, अब गुड्सहरू चाहिँ कुन कुन हुन्छन् भन्दाखेरि नर्मल गुड्स पनि हुन सक्यो, अर्को भनेको चाहिँ गिफेन गुड हुन्छ, यो सब्सटिट्युसन गुडहरू हुन्छ, इन्फेरियर गुडहरू हुन्छ। यो कुरा तपाईँले हेर्नुपर्ने हुन्छ है। इन्कम इफेक्टमा चाहिँ तपाईँको इन्कम इफेक्टमा चाहिँ नर्मल र इन्फेरियर गुडको लागि हुन्छ। अनि त्यस पछाडि अर्को भनेको चाहिँ प्राइस इफेक्ट चाहिँ नर्मल र गिफेन गुडको लागि भनेर दिएको हुन्छ। र अर्को त्यसबाट सब्सटिट्युसन इफेक्ट भन्छ, यो सब्सटिट्युसन इफेक्टलाई चाहिँ decomposition of price effect into income and substitution effect भनेर पनि क्वेसन सोधिरहेको हुन्छ। योबाट पनि तपाईँलाई क्वेसन सोध्न सक्ने चान्स छ। भन्नुको मतलब तपाईँको एनालाइसिस अफ कन्ज्युमर बिहेभियरमा चाहिँ अलिकति बढी इम्पोर्टेन्ट भनेका चाहिँ कुन कुन रहेछन् भन्नुहुन्छ भने कार्डिनल र अर्डिनल युटिलिटी एप्रोचबाट क्वेसन आउन सक्छ। यो लङ क्वेसनको लागि एकदम धेरै इम्पोर्टेन्ट थ्योरी च्याप्टर हो है। र न्युमेरिकल पनि क्वेसन नआउने होइन, क्वेसन आउँछ, तर विशेष गरेर चाहिँ तपाईँलाई यसबाट चाहिँ के आउन सक्छ त भन्दाखेरि यही क्वेसन चाहिँ आउन सक्छ। जस्तो कार्डिनल युटिलिटी, कार्डिनल एप्रोच र अर्डिनल युटिलिटी एप्रोचको कुरा, प्राइस एन्ड इन्कम इफेक्ट अनि डिकम्पोजिसनका कुराहरू, अनि कन्ज्युमर इक्विलिब्रियम, यो चाहिँ इन्डिफरेन्स कर्भ भनेको के हो, त्यसमा कन्ज्युमर इक्विलिब्रियम कसरी कन्ज्युमर इक्विलिब्रियमको अवस्थामा पुग्छ भन्ने कुरा, र derivation of demand curve for normal good, normal गुडको लागि चाहिँ डेरिभेसन गर्ने कुराहरू। अब लगभग पढ्नुपर्ने कुरा पनि त्यति नै छन् र सबै नै इम्पोर्टेन्ट छन्। विशेष गरेर चाहिँ तपाईँलाई प्राइस इफेक्ट, इन्कम इफेक्टका कुराहरू चाहिँ इम्पोर्टेन्ट छन् र इन्डिफरेन्स कर्भको कुरा चाहिँ अलिकति बढी इम्पोर्टेन्ट छ। तर अब तपाईँलाई यहाँनिर अहिले हामी यो सल्भ यो भनिसकेपछि फेरि कुरा गर्छौँ, यस विषयमा हामीले अलिकति मजाले नै भन्नुपर्ने हुन्छ। अर्को च्याप्टर 5 भनेको चाहिँ तपाईँको थ्योरी अफ प्रोडक्सन भन्ने छ। यो न्युमेरिकल पार्ट पोइन्ट अफ भ्यूबाट अलिकति बढी इम्पोर्टेन्ट छ। यसबाट चाहिँ तपाईँलाई न्युमेरिकल क्वेसन आउने गर्छ। यहाँ चाहिँ जस्तो तपाईँलाई कुनै फङ्सन दिइन्छ अनि त्यो फङ्सनबाट तपाईँले त्यो फङ्सनलाई डिराइभ गरेर लेख्ने खालको क्वेसन आउँछ। र यसमा थ्योरी अफ प्रोडक्सनमा चाहिँ तपाईँले यहाँनिरबाट रिटर्न टु स्केल अनि आइसोक्वान्ट, प्रोड्युसर इक्विलिब्रियमका कुराहरू, अनि प्रोड्युसर इक्विलिब्रियममा पनि अन्डर टोटल कस्ट आउटले भन्ने छ हो। अनि थ्योरी अफ प्रोडक्सनमा प्रोडक्सन फङ्सनका कुराहरू भए, अनि short run long run production फङ्सनहरू छन्। अनि यिनै प्रोडक्सन फङ्सनबाट चाहिँ तपाईँलाई क्वेसन आउने हो न्युमेरिकल आउँदाखेरि। र थ्योरिटिकल पोइन्ट अफ भ्यूबाट यहाँनिर आउने भनेको चाहिँ तपाईँको आइसोकस्ट कर्भ हो, अनि अप्टिमल इम्प्लोइमेन्ट अफ इनपुट भन्छ, अनि law of return to scale, यिनीहरू चाहिँ इम्पोर्टेन्ट छन्। ठिक छ, यो कुराहरू तपाईँले हेर्नु पर्यो। थ्योरी अफ प्रोडक्सन यो चाहिँ लेक्चर our 15को है त, लेक्चर our 15को हो। यो न्युमेरिकलको लागि, विशेष गरी न्युमेरिकलको लागि एकदम धेरै महत्त्वपूर्ण छ च्याप्टर 5 र च्याप्टर 6 चाहिँ। अब कस्ट एन्ड रेभिन्यू कर्भबाट चाहिँ तपाईँले यो एकदम धेरै यसमा चाहिँ धेरै कन्टेन्टहरू छन् है। कस्ट एन्ड रेभिन्यू कर्भमा चाहिँ लेक्चर our 20कै भए पनि यसमा कन्टेन्टहरू एकदम धेरै छन्, जस्तो कस्ट फङ्सनका कुराहरू भए, अनि त्यस पछाडि concept of implicit cost, explicit कस्टका कुरा होइन, अनि गर्दा त्यस्तै गरेर accounting cost, economic cost, historical cost, replacement cost, यी सबै कुराहरू यहाँ धेरै छन् है। कस्टका टाइप्सहरू पनि धेरै छन्, अनि सर्ट रन कस्टहरू, अनि derivation of short run total cost curve, अनि तिनीहरूको रिलेसनहरू होइन, सर्ट रनका जुन कस्ट कर्भहरू हुन्छन् तिनीहरूको रिलेसनका कुरा, अनि किन यु सेपका हुन्छन् सर्ट रन एभरेज कस्ट कर्भहरू, किन एल सेपका हुन्छन्, यो कुराहरू पनि तपाईँले हेर्नुपर्ने हुन्छ। यो इम्पोर्टेन्ट छन् है त। किन यु सेपका हुने, किन एल सेपका हुने भन्ने कुरा चाहिँ तपाईँलाई त्यहाँनिर के गर्छ भन्दाखेरि न्युमेरिकल क्वेसन सोधिन्छ, अनि त्यहीँभित्र चाहिँ एड गरेर जोडेर चाहिँ तपाईँलाई त्यो कुराहरू पनि हालिदिन्छ, त्यसको रिलेसनसिपका कुराहरू, अनि त्यस पछाडि किन यस्ता यस्ता छन्, किन यु सेपका हुन्छन् भन्ने कुराहरू चाहिँ जोडेर हालिदिइरहेको हुन्छ। तपाईँले यसलाई विशेष गरेर फोकस गर्नुपऱ्यो। र अरू भनेका चाहिँ perfect and imperfect competition मार्केटमा चाहिँ रेभिन्यूका कर्भहरू कसरी डिराइभ गराइन्छ भन्ने खालको कुरा क्वेसन पनि आउँछ। अर्को भनेको relation between average and marginal revenue curve भन्छ। यो मार्जिनल रेभिन्यू कर्भ र एभरेज कर्भ भनेको एआर र एमआर बिचमा चाहिँ कस्तो रिलेसनसिप हुन्छ, अनि त्यो चाहिँ अनि अर्को भनेको चाहिँ relationship between price elasticity of demand and revenue भन्छ। यो price elasticity of demand and revenue चाहिँ तपाईँको 2082को क्वेसनमा न्युमेरिकल क्वेसनको पार्टमा चाहिँ हालिदिएर आएको छ। यसको मतलब तपाईँलाई यो कस्ट एन्ड रेभिन्यू कर्भबाट चाहिँ तपाईँका तिनै एल सेप कर्भहरू किन एल सेप हुन्छन्, you सेप हुन्छन् भन्ने कुराहरू, अनि ती कस्टका नेचरहरू, अनि डेरिभेसनका कुराहरू, अनि रिलेसनका कुराहरू चाहिँ बेसी सोध्छ। यहाँबाट थ्योरिटिकल पोइन्ट अफ भ्यूबाट क्वेसन आयो भने, न्युमेरिकल आयो भने पनि त्यो न्युमेरिकलमा एड गरेर यसरी नै क्वेसन आउने गर्छ यो कस्ट एन्ड रेभिन्यू कर्भ्सहरूबाट चाहिँ। अब अर्को भनेको चाहिँ product pricing and theories and practices भन्ने छ। यो त एकदम धेरै इम्पोर्टेन्ट भइहाल्यो। यो 25 लेक्चर आवरको छ। यो भिभिभिआई हो। थ्योरी एउटा लङ क्वेसनको थ्योरी चाहिँ यहाँबाट 100% हो है। अरू चाहिँ कहिलेकाहीँ क्वेसन 15 मार्क्सको सोधेर अर्को 10 मार्क्सको पनि सोध्न सक्ने चान्स चाहिँ छ, तर हामीले डाइरेक्टली यसमा चाहिँ 25, 30 मार्क्सको आउँछ भनेर चाहिँ भन्न हुँदैन, किनभने कहिलेकाहीँ क्वेसनहरू यहाँबाट र यताबाट पनि यो थ्योरी अफ फ्याक्टर प्राइसिङबाट पनि क्वेसन आउँछ। त्यस कारणले गर्दाखेरि 15 मार्क्स चाहिँ एउटा लामो एन्सर क्वेसनको लागि 15 मार्क्स चाहिँ यो प्रोडक्ट प्राइसिङ एन्ड थ्योरी प्र्याक्टिसबाट स्योर हो। त्यहाँदेखि बाहेकको अरू आयो भने पनि 2 मार्क्सवटाका क्वेसनहरू आउने गर्छन्, अनि 10 मार्क्सको पनि क्वेसन आउँछ। अब यसमा चाहिँ के के छन् त भन्दाखेरि एकदम धेरै छन् यसमा पनि कन्टेन्टहरू र पढ्नुपर्ने कुराहरू एकदम धेरै छन्। फिगरहरूको हामीले बनाइदिएका थियौँ अगाडिको भिडियोमा, जुन अघिल्लो सालको इक्जाम एनालाइसिस अथवा अघिल्लो सालको सोलुसन गर्नका लागि चाहिँ हामीले यहाँनिरका च्याप्टर 7 का सम्पूर्ण थ्योरिटिकल कुराका जुन फिगरहरू थिए ती फिगरहरू चाहिँ तपाईँहरूमाझ प्रस्तुत गरेका थियौँ। त्यो हेर्नु भएको छैन भने हेर्ने है त, त्यहाँबाट फिगर चाहिँ बनाउन सिकिन्छ र त्यो फिगरहरू कसरी हामीले बनाउने तत्काल भनेर चाहिँ त्यहाँ सिकाइएको छ प्र्याक्टिकल्ली। अब यसमा चाहिँ के के छ भन्दाखेरि मार्केट स्ट्रक्चरका कुराहरू भए होइन, अनि profit maximization goal of firm, यही कुरा छ मेन त भनेको profit maximization goal of firm भन्ने कुरा छ। अनि अर्को भनेको चाहिँ price and output determination under perfect competition यो कुरा, अनि मोनोपोलिस्टिक मोनोपोली यी कुराहरू छन् है। प्राइस एन्ड आउटपुट डिटर्मिनेसन चाहिँ लङ यो सर्ट रन र दीर्घकालीन, अल्पकालीन रूपमा र दीर्घकालीन रूपमा भनेर चाहिँ हुन्छन्। सर्ट रन र लङ रन इक्विलिब्रियमको कुराहरू भयो, अनि यी डेरिभेसनका कुराहरू है, derivation of short run supply curve of a firm, फर्मको पनि र इन्डस्ट्रीको पनि, यो पनि इम्पोर्टेन्ट छ। अर्को भनेको चाहिँ price and output determination under monopoly, त्यसको पनि सर्ट रन र लङ रन इक्विलिब्रियम छ। अनि त्यस पछाडि अर्को भनेको चाहिँ इकोनोमिक इफेक्ट अफ मोनोपोली भन्छ। योबाट चाहिँ त्यति धेरै यो इकोनोमिक इफेक्ट अफ मोनोपोलीबाट चाहिँ त्यति सोधेको छैन, तर के गर्छ भन्दाखेरि नेपालीमा क्वेसन आउने भएको कारणले गर्दा धेरै भित्रबाट क्वेसन आउन सक्छ है। क्वेसन घुमाएर आउँछ, अप्ठ्यारो भनेर चाहिँ आउने होइन, तर अलिकति डिप पढेको मान्छेहरूले मात्रै तपाईँहरूले के गर्न सक्नुहुन्छ त, लेख्न सक्नुहुन्छ। अलिकति भित्रबाट क्वेसन आउँछ। हामीले 2081 र 82 को हेर्दाखेरि त्यो कुरा चाहिँ हामीले महसुस गरेका छौँ। त्यस कारणले गर्दाखेरि यो यो आउँछ भनेर भन्ने होइन कि दिएका कुराहरू चाहिँ सबै नै पढ्नुपर्ने हुन्छ र त्यसमध्येमा पनि अलिकति प्याटर्नले हेर्ने हो भने चाहिँ अलिकति इम्पोर्टेन्ट क्वेसनहरू अघिल्लो सालहरूमा आइरहेका रिपिटेड क्वेसनहरू पनि आउने हुन्, नआउने होइनन्, तर कुनै कुनै क्वेसन चाहिँ घुमाएर सोधिदिन्छ। त्यो घुमाएर सोधेपछि चाहिँ हामीलाई के हुन्छ त भन्दाखेरि ए पुरै नयाँ आएछ भन्ने फिल भएको चाहिँ हो। अब अझै यहाँनिर अझै धेरै छन् है त, जस्तो प्राइस डिस्क्रिमिनेसनका कुराहरू छन्, cost plus pricing, incremental cost प्राइसिङका कुराहरू, अनि administered pricing, effort pricing, predatory भन्छ, प्रिडेटरी प्राइसिङका कुरा, स्किमिङका कुराहरू, पेनेट्रेसन प्राइसिङका कुराहरू छन्। अनि त अर्को मेन भनेको चाहिँ यहाँनिर तपाईँको कार्टेलको कुराहरू छ है त, प्रफिट म्याक्सिमाइजेसन कार्टेल, यो फर्मको चाहिँ firm equilibrium under Pricing under joint profit maximization cartel भन्ने छ र त्यसका प्राइसिङ प्र्याक्टिसेसहरूमा चाहिँ ती प्राइस डिस्क्रिमिनेसन, कस्ट प्लस प्राइसिङहरू छन्। यो कार्टेलको इम्पोर्टेन्ट थियो र इम्पोर्टेन्ट 2082 सालमा कार्टेलबाट क्वेसन आइसकेको छ र यो पालि चाहिँ तपाईँहरूलाई डेरिभेसनका कुराहरू है, यो जुन पर्फेक्ट कम्पिटिसन र मोनोपोली अथवा मोनोपोलिस्टिक मध्येमा कुनै आउन सक्ने चान्स चाहिँ अलिकति बढी छ, त्यसलाई फोकस गर्ने। तर भित्रका कन्टेन्टहरू यहाँनिर जति पनि छन् ती कन्टेन्टहरूलाई पनि हेर्नु चाहिँ पर्ने हुन्छ। अब अर्को भनेको चाहिँ च्याप्टर 8, यो पनि लगभग लगभग थ्योरिटिकल पार्ट नै भनेर तयारी गर्दा हुन्छ। क्वेसन आयो भने यहाँनिर एउटा प्याटर्नको चाहिँ न्युमेरिकल क्वेसन आउने गर्छ, त्यो प्याटर्नको न्युमेरिकल हामी हेर्नेछौँ पछि। यो अहिले चाहिँ एनालाइसिस भएको कारणले गर्दाखेरि हामी हेर्दैनौँ। अहिले चाहिँ जम्मा के गर्छौँ भन्दाखेरि अब यो थ्योरी अफ फ्याक्टर प्राइसिङमा चाहिँ के के पढ्नुपर्छ भन्ने कुरा हो। अब थ्योरी अफ फ्याक्टर प्राइसिङ चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ। तपाईँलाई 82 सालको क्वेसनमा चाहिँ तपाईँलाई 20 मार्क्सको 22 मार्क्सको क्वेसन आएको थियो, सरी 81 सालको क्वेसनमा हेर्ने हो भने 22 मार्क्सको क्वेसन आएको थियो। 82मा पनि तपाईँलाई लङ क्वेसन यो च्याप्टरबाट आएको छ। भन्नुको मतलब यो च्याप्टरलाई तपाईँलाई अरू बेला त्यति धेरै आउँदैन थियो, 10-10 मार्क्सको आइरहेको थियो 78, 79, 80तिर। तर तपाईँ जब 81 साल 82 सालको कुरा हेर्नुहुन्छ, क्वेसन हेर्नुहुन्छ भने चाहिँ त्यहाँबाट तपाईँलाई कम्पलसरी एउटा लङ क्वेसन हालिदिएको छ र अर्को 10-10 मार्क्सको क्वेसन हालेको छ। अब यसको मतलब फेरि यहाँबाट लङ क्वेसन नै आउने रहेछ, फेरि 10-10को दुईवटा गरेर आउने रहेछ भन्ने हुँदैन। यहाँनिरबाट पनि पढ्नु चाहिँ पर्ने रहेछ। पहिला चाहिँ हामी अलिकति स्किप गर्न खोज्थ्यौँ, तर त्यसलाई स्किप गर्नु नहुने रहेछ। यहाँनिर धेरै इम्पोर्टेन्ट कुराहरू पनि छन्। जस्तो यहाँनिर के छ भन्दाखेरि मोडर्न थ्योरी अफ रेन्टका कुराहरू छन्, मार्जिनल प्रोडक्टिभिटी अफ वेजेस भन्ने कुरा छ, अनि कलेक्टिभ बार्गेनिङ छ, यो कलेक्टिभ बार्गेनिङ पनि आउन सक्छ। अनि अर्को भनेको चाहिँ मेन भनेको वेजेस डिफ्रेन्सियल यो कुरा छ। अनि इन्ट्रेस्टका कुराहरू छन्। इन्ट्रेस्टका चाहिँ loanable fund theory of interest यही सोधेको थियो तपाईँलाई 15 मार्क्समा पोहोरको सालमा। अर्को भनेको liquidity preference theory of interest, अनि प्रोफिटका कुराहरूमा पनि इकोनोमिक प्रफिट, बिजनेस प्रफिट यो त भइहाल्यो। र थ्योरी अफ प्रफिट यसमा चाहिँ डाइनामिक एन्ड के भन्छ, dynamic theory of profit and innovation theory of profit यो छन्। अब यसमध्येमा पनि तपाईँले अलिकति बढी फोकस गर्ने भनेको चाहिँ अहिले मोडर्न थ्योरी अफ रेन्ट हैन, मोडर्न थ्योरी अफ रेन्टलाई अलिकति बढी हेर्नु पर्यो, अनि वेज रेट डिफ्रेन्सियल, अनि अर्को भनेको चाहिँ इन्ट्रेस्टका कुराहरू। इन्ट्रेस्ट र प्रफिटमा चाहिँ तपाईँको इनोभेसन थ्योरी अफ प्रफिट एकदम नयाँ हो, यो आउन सक्छ, र डाइनामिक थ्योरी अफ प्रफिट, यो प्रफिटको पार्टलाई चाहिँ हेर्नुपर्ने हुन्छ। प्रफिटको पार्टलाई अनि इन्ट्रेस्टको पार्ट पनि हेर्ने, पोहोर आएको छ भनेर स्किप गर्न चाहिँ पाएन, अनि यसको कन्सेप्ट बुझेर जाने, कन्सेप्ट बुझेपछि लेख्न सकिन्छ। र अर्को भनेको चाहिँ तपाईँको वेजेसको कुराहरू, वेजेसको कुरा र कलेक्टिभ बार्गेनिङ, यी कुराहरू चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ यो च्याप्टरबाट। र एउटा न्युमेरिकल क्वेसन चाहिँ एउटा प्याटर्नको क्वेसन आउँछ, त्यो भिएमपिएलहरू भन्नेवाला हो। त्यो क्वेसन आयो भने हामी त्यसलाई सल्भ गर्नेछौँ र अर्को भिडियोमा चाहिँ हामी त्यसलाई पनि ल्याउनेछौँ। अब त्यस पछाडि पास्ट इयरमा चाहिँ कसरी आएको छ एकचोटि त्यो पनि हेरौँ। तर यो पास्ट इयरकोमा चाहिँ कम्प्लिटली डिपेन्ड चाहिँ हुनु हुँदैन है, कम्प्लिटली डिपेन्ड नहुने, तर पनि यस्तो प्याटर्नको आएको छ भनेर तपाईँले त्यही अनुसारको तयारी गर्दा चाहिँ फेरि हुन्छ। कम्प्लिट डिपेन्ड भएर यहीँबाट क्वेसन फिक्स भनेर चाहिँ नबनाउँ, तर पनि यहाँनिर के हुन्छ भन्दाखेरि आउने प्याटर्नहरू चाहिँ त्यही प्याटर्न नै फलो गर्ने हुन्छ। अलिकति भित्रबाट क्वेसन आउनु, अलिकति घुमाएर क्वेसन आउनु अलग कुरा हो, तर आउने प्याटर्न चाहिँ फेरि त्यही पहिलाको जस्तै नै छ। जस्तो 78 सालमा हेर्नुभयो भने च्याप्टर 1बाट हरेक सालमा 78देखि 79, 80, 81, 82 सम्म आइपुग्दाखेरि तपाईँलाई 12 मार्क्सको कहिल्यै पनि क्वेसन छोडेको छैन। अब च्याप्टर 2बाट हेर्नुहुन्छ भने चाहिँ 78मा चाहिँ 2-2 मार्क्सको मात्रै आएको थियो। अब 79मा तपाईँले हेर्नुभयो भने 12 मार्क्सको आएको छ, 80मा 2 मार्क्स मात्रै आएको छ, र 81 र 82मा हेर्नुहुन्छ भने 10-10 मार्क्सको आएको छ। यसको मतलब तपाईँलाई यो च्याप्टर पनि इम्पोर्टेन्ट छ। यो च्याप्टरबाट चाहिँ तपाईँको त्यही मैले अघि भनिहालेँ, च्याप्टर 2 मार्केट इक्विलिब्रियमबाट चाहिँ तपाईँको डिमान्ड सप्लाईका फङ्सनका कुराहरू अनि फ्याक्टर एफेक्टिङ, कहिलेकाहीँ त सजिलो क्वेसन आइदिएर चाहिँ के हुन्छ भन्दाखेरि फ्याक्टर एफेक्टिङ डिमान्ड सप्लाईका कुराहरू पनि आइदिन सक्छन् क्या। अनि अर्को भनेको चाहिँ मार्केट इक्विलिब्रियम चाहिँ अलिकति बेसी फोकस गरेर थोरै बढी टाइम लिएर चाहिँ हेर्नुपर्ने हुन्छ। अनि त्यस्तै गरेर अर्को च्याप्टर 3बाट चाहिँ तपाईँले जहिले पनि 10 मार्क्सको क्वेसन चाहिँ मिनिमम पनि पाएको हुन्छ। जस्तो हेर्नु त यहाँ त 25 मार्क्सको सोधेको छ 78मा, यहाँ 15 मार्क्सको सोध्यो, यहाँ 10 र 15 25कै सोध्यो, यहाँ पनि कति सोधेको छ त 16 मार्क्सको सोधेको छ च्याप्टर 3बाट, यहाँ पनि 12 मार्क्सको सोधेको छ। यो च्याप्टर 3बाट एउटा 10 मार्क्सको क्वेसन चाहिँ प्राय आइरहेको छ। त्यही प्याटर्न फलो गर्ने हो भने अब आउने इक्जाममा पनि तपाईँलाई 10 मार्क्सको क्वेसन चाहिँ यहाँबाट आउँछ। च्याप्टर 4बाट हेर्नुहुन्छ भने 15, 15, फेरि 15, फेरि 10 र 82मा गएर 10।
पहिला 78, 79, 80मा 15 15मा आइरहेको, अब 81 र 82मा गएर फेरि 10मा चेन्ज भयो। तर आउने कन्टेन्टहरू र त्यहाँभित्र पढ्नुपर्ने कुराहरू चाहिँ तिनै हुन्। थोरै डिपमा पढ्नुपर्ने हुन्छ अभियसली, किनभने तपाईँको इङ्ग्लिसमा इक्जाममा इङ्ग्लिसमा मात्रै भएको थियो भने चाहिँ यिनै प्रिभियस प्याटर्नलाई नै फलो गरेर क्वेसन आउँथ्यो। तर जब नेपालीमा हाम्रो क्वेसन टाइप हुन थाल्यो, क्वेसन आउन थाल्यो, त्यस पछाडिका क्वेसनहरू भनेको 2081 सालमा र 82 सालमा सोधेका क्वेसनहरू अरू प्रिभियस इयरका भन्दा अलिकति कम्प्लेक्स छन्, थोरै घुमाएर क्वेसन सोधेको छ। त्यस कारणले तपाईँले त्यही अनुसारको तयारी चाहिँ गर्नुपर्ने हुन्छ। यो कुरा चाहिँ पक्का पक्की नै हो है। यो थ्योरीको जुन अब यो मात्रै नभएर प्रिन्सिपल अफ म्यानेजमेन्ट पनि तपाईँको त्यस्तै प्याटर्नको क्वेसन आउने गर्छ। यो कुरालाई चाहिँ विचार गर्नु पर्यो। नेपालीमा जुन ट्रान्सलेटेड भएर क्वेसन आएपछि थोरै भित्रको क्वेसनहरू सोध्छ। अब च्याप्टर 5 को कुरा गर्ने हो भने च्याप्टर 5बाट चाहिँ यहाँनिर 10 मार्क्स, यहाँ 15 मार्क्स, यहाँ 12 मार्क्स, यहाँ 17 मार्क्स र यहाँ 17, 19 मार्क्सको सोधेको छ। च्याप्टर 5 भनेको थ्योरी अफ प्रोडक्सन, यसबाट लङ क्वेसन सोध्ने गर्छ। र यसमा चाहिँ लङ क्वेसन सोद्धाखेरि अहिले सोधेको छ, हाम्रो रिसेन्टली हेर्ने हो भने दुईवटा वर्षमै लङ क्वेसन सोधेको छ। र यो लङ क्वेसन चाहिँ न्युमेरिकल सोधेको छ, न्युमेरिकल सोध्छ, भित्रपट्टि थ्योरी पनि एड गरेर सोध्छ। यो च्याप्टर पनि तपाईँले हेर्नुपर्ने भयो। अब अर्को च्याप्टर 6बाट तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। च्याप्टर 6मा चाहिँ तपाईँको यहाँनिर 16 मार्क्सको क्वेसन सोधेको छ, यहाँ त 18 मार्क्सको सोधेको रहेछ, यहाँ पनि 14 मार्क्स, यहाँ 19 मार्क्स र यहाँ कति त 20, 24 मार्क्सको क्वेसन सोधेको छ। यसबाट short answer question, very short answer question हुन्छ नि 2 मार्क्स गोटाका, ती चाहिँ अलिक बेसी नै सोध्छ। हेर्नु त यहाँ 2 2 2 2 2 2 2, यहाँ त 4वटा सोधेको रहेछ, यहाँ पनि दुईवटा, यहाँ पनि दुईवटा, यहाँ पनि दुईवटा। भन्नुको मतलब यहाँबाट short answer question, very short answer question पनि धेरै नै सोध्ने गर्छ। अब 7 भनेको त 7 हाम्रो यो फर्स्ट इयरको इकोनोमिक्स सब्जेक्टको एकदम धेरै इम्पोर्टेन्ट च्याप्टर हो। यसबाट चाहिँ लङ क्वेसन एउटा चाहिँ स्योर नै हो। तपाईँले लङ क्वेसन भएन भने पनि दुईवटा 10 मार्क्सको क्वेसन चाहिँ प्राप्त गर्न पाउनुहुन्छ अथवा प्राप्त गर्न सक्नुहुन्छ है त। यहाँ हेर्नु त 27 मार्क्सको सोधेको छ 78मा, 79मा 22 मार्क्सको सोध्यो। अब 80मा हेर्नुहुन्छ भने 29 मार्क्सको क्वेसन सोधेको छ, 81मा 17 र 82मा पनि 17 मार्क्सको क्वेसन सोधेको छ। यहाँ चाहिँ मार्क्सको वेट अलिकति घटाएको छ यो च्याप्टरबाट है। कम्प्लिटली त्यही च्याप्टरबाट आउने गरेर पहिला चाहिँ अलिक बेसी नै आउँथ्यो, वेटहरू अलिक बढी थियो, अहिले चाहिँ यो घटाएर 15 2 15 2 गरेर सोधिरहेको छ। र लास्ट च्याप्टरलाई अलिकति बढी फोकस गरेको छ यो 80, 81 र 82को प्याटर्नले, मोडल प्याटर्नले है त। यसमा हेर्नु त 22 मार्क्सको क्वेसन सोधेको छ 81मा भने 82मा पनि तपाईँको 17 मार्क्सको क्वेसन सोधेको छ लास्ट च्याप्टरबाट। अब यसरी हेर्दै गर्दाखेरि तपाईँले थ्योरी पढ्ने च्याप्टरहरू चाहिँ कुन कुन हुन् त? अब थ्योरी पनि पढ्नु पऱ्यो होइन, न्युमेरिकल गर्नेहरूले त न्युमेरिकल पनि गर्नुपर्छ। न्युमेरिकल पनि अलमोस्ट तपाईँको 35 प्लसको न्युमेरिकल आउँछ, न्युमेरिकल प्लस थ्योरी एड भएर। तर त्यहाँ न्युमेरिकलमा भएको थ्योरीहरू त्यस्तो गाह्रो थ्योरी हुँदैन। त्यस कारणले गर्दाखेरि अब तपाईँले थ्योरीकै लागि अलिक बढी फोकस गरेर पढ्ने भनेको चाहिँ च्याप्टर 1, 2 अनि 4, 1, 2, 4 अनि 7 र 8 है। 1, 2, 4, 7 र 8लाई चाहिँ तपाईँले थ्योरिटिकल पोइन्ट अफ भ्यूबाट बेसी फोकस गरेर पढ्ने। अनि त्यहाँदेखि बचेका जुन च्याप्टरहरू छन् जस्तो 3 भयो, 5 भयो, 6 भयो, यो 3, 5, 6 चाहिँ न्युमेरिकल पोइन्ट अफ भ्यूबाट महत्त्वपूर्ण छन्। त्यही अनुसारको तयारी तपाईँहरूले गर्नुपर्ने हुन्छ। अबको नेक्स्ट भिडियोहरूमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि 2082 सालमा सोधेका सम्पूर्ण न्युमेरिकल क्वेसनहरू, 81मा सोधेका न्युमेरिकल क्वेसनहरू होइन, त्यस्तै गरेर 80मा सोधेका न्युमेरिकल, मोडल क्वेसनमा सोधेका न्युमेरिकल क्वेसनहरू र प्रोबेबल त्योदेखि बाहेकका कुनै एक्स्ट्रा हामीले कभर गर्नुपर्ने खालका न्युमेरिकल छन् भने ती सम्पूर्ण न्युमेरिकल क्वेसनको सोल्युसनलाई फर्स्टमा राख्छौँ। अनि त्यस पछाडि थ्योरिटिकल कन्सेप्टहरू पनि केही कुराहरू तपाईँहरूमाझ राख्नेछौँ। आजलाई चाहिँ यति नै गरौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब पास हुनको लागि भन्ने कुरा पनि हुनसक्छ। अब पास हुनको लागि चाहिँ कुन कुन च्याप्टर पढ्ने भन्दाखेरि च्याप्टर चाहिँ तपाईँले फर्स्टमा च्याप्टर 7 अलिकति लामो छ, तर त्यसको कन्सेप्टहरू लिने। यसपालिको लागि चाहिँ कम्प्लिटली डिपेन्ड नहुने, तर तपाईँको यसपालि आउन सक्ने चान्स भनेको चाहिँ के छ भन्दाखेरि यो पर्फेक्ट कम्पिटिसन र मोनोपोली कम्पिटिसन जुन सरी मोनोपोली मार्केट छ, त्यो दुईवटा मध्येको चाहिँ तपाईँको इक्विलिब्रियमका कुराहरू, short run equilibrium, long run equilibrium र डेरिभेसनका कुराहरू अलिकति बढी इम्पोर्टेन्ट छ। त्यस पछाडि फर्स्ट च्याप्टरलाई पनि हेर्ने, सेकेन्ड च्याप्टर हेर्ने र न्युमेरिकल हामीले जति गराउँछौँ त्यो न्युमेरिकललाई चाहिँ तपाईँले सर्लक्कै कपी पेस्ट गर्न सक्ने गरी भएर चाहिँ जानु पऱ्यो। त्यति गर्दाखेरि सजिलै पास भइन्छ। र अब अर्को भनेको फोकस गर्नुपर्ने कुरा भनेको चाहिँ brief answer question. Brief answer question चाहिँ तपाईँलाई जतिसुकै क्वेसन नेपालीमा आए पनि इङ्ग्लिसमा आए पनि क्वेसन ब्रिफ एन्सरमा आउने क्वेसन चाहिँ सजिला क्वेसन आइदिन्छन्। यो चाहिँ तपाईँको के हो त भन्दाखेरि पास हुनेको लागि चाहिँ अलिकति यहाँनिर चाहिँ प्लस पोइन्ट हुन्छ। ब्रिफ एन्सर क्वेसन चाहिँ पास्ट इयरमा जति क्वेसनहरू सोधेका छन् ती क्वेसनहरू र तपाईँले बुकमा पढ्दै गर्दाखेरि केही कुरा अलिकति नयाँ जस्तो लाग्यो, अलिकति डेप्थमा सोध्न सक्छ कि जस्तो लागेको ब्रिफ एन्सर क्वेसनहरूलाई पनि तयारी गर्ने।
यति गरियो भने चाहिँ हामीले सजिलैसँगले इकोनोमिक्स कटाउन सक्छौँ। र अर्को नयाँ कुरा भनेको चाहिँ हामीले प्रिभियस इयरमा हेर्दै गयौँ भने चाहिँ यो नेपाली मिडियममा क्वेसन सोधेपछि अलिकति भास्ट क्वेसन सोध्ने गर्छ। अब त्यस्तो भन्दाखेरि फेरि डराएर धेरै डिपमा पढ्नु परेन, जे होस्, तर तपाईँले त्यहाँनिर जुन जुन कन्टेन्टहरू छन् त्यो कन्टेन्टमा चाहिँ तपाईँको क्लियरिटी चाहिँ हुनु पऱ्यो। पहिलाको जस्तो पोहोर साल यो आएको थियो, अब यो साल यसको रिप्लेसमा यो आउला भनेर चाहिँ क्वेसन नआउने नै देखिन्छ लगभग लगभग पक्का पक्की। यति भन्दै आज चाहिँ यहीँ अन्त्य गर्छौँ आजको यो भिडियो चाहिँ। नेक्स्ट भिडियोहरूमा फेरि उपस्थित हुने बाचा गर्दै यो भिडियो चाहिँ यहीँ अन्त्य गर्छौँ। हस्, thank you.